Hello everyone, good morning. म तपाईँको सुमन तामाङ। र गाइस, यहाँ पछाडि देख्न सक्नुहुन्छ बोलेरो गाडी छ। र आज म चाहिँ आरघाट जाँदैछु गाइस। र म किन आरघाट जाँदैछु भने, सो म चाहिँ एउटा विशेष काम छ, हामी आरघाट गएर भेटौँ। यहाँ बाइक नचल्न पनि कति दिन भइसक्यो गाइस, हेर्दै गर्नु होला है त। कहाँ जानु बाबु राजा? कहाँ जाने?
2000 years later.
So final guys, म चाहिँ आरघाट आइपुग्नु लागेको छ। अहिले म गोर्खा जिल्ला Baluwatar is my village and okay, म चाहिँ अहिले फाइनली आरघाट छेउमा आइसक्यो। म चाहिँ अघि गाडीमा आइरहेको थियो, फेरि प्यासेन्जरहरू यहाँ पुलिस बिर्से पनि छन् भनेर म चाहिँ हिँड्दै आयो। फेरि एउटा गाडीहरू आउँदैछ, अहिले गाडी आउँछ। म चाहिँ अब आइपुग्नु आरघाट त उहाँ हो, त्यो खोला पारी हो आरघाट है, तर माथिबाट जानुपर्छ होइन। यहाँ चाहिँ क्रसर तपाईँले देख्न सक्नुहुन्छ, क्रसर छ। यहाँबाट बालुवाटार जाने रोड भयो। ओके, म तपाईँहरूलाई हाम्रो गोर्खा जिल्ला बालुवाटार किन भनेको यसको कारण म भन्छु। म तपाईँहरूलाई कहाँबाट भन्छु भने यहाँ बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा हाइवे बाटो। यो बाटो माथि आरघाट जाने, गोर्खा जाने बाटो, क्रसर जाने बाटो, खोला जानेहरू छ। म तपाईँलाई यो एउटा हाइवे रोड पुगेर माथि देखाउँछु। अनि यहाँ हाइवे रोडबाट कहाँ कहाँ जान्छ बाटोहरू, अनि किन चाहिँ हाम्रो चाहिँ यता गोर्खा जिल्ला बालुवाटार, यो पहाडी भित्ता छ नि उता पारीको, त्यो चाहिँ धादिङ जिल्ला हो, धादिङपट्टिको। म चाहिँ सकुन श्रेष्ठकोमा आज मैले एउटा नयाँ के सामान देखाएको थिएँ, त्यो किन जान्ला, गएर पनि हेर्नु ल गाइज। ल त गाइज, हेर्दै गर्नु होला है त।
2000 years.
So guys, तपाईँहरूले अघि देख्न सक्नु भएको थियो जहाँ अगाडि एउटा बाइक, दुईवटा बाइक गइरहेको थियो होइन। पछाडिको बाटो चाहिँ यता गोर्खा जाने हो, गोर्खा जिल्ला। यो बाटो चाहिँ जाने हो आरघाट। अब हामी बिस्तारै हिँडौँ होइन गाइज, बिस्तारै हिँड्दै गरौँ। म चाहिँ सकुन श्रेष्ठकोमा जाँदैछु, के किन्न जाँदैछु भने मैले एउटा नयाँ प्रडक्ट देखाएको थियो, नयाँ प्रडक्ट किन्ने जान लागेको। यो चाहिँ हाम्रो गोर्खा जिल्ला बालुवाटारको यतापट्टिको नयाँ रोड। यो बाटो तपाईँको आरघाट जाने बाटो हो यो। अनि आरघाट हुँदै कता कता पुग्ने बाटो हो। अनि यता जाने चाहिँ दुईवटा बाटो छ, एउटा तल बालुवाटार जाने बाटो भइहाल्यो। बालुवाटार जाने बाटो उतापट्टि पनि छ होइन, तर हामीलाई यो बाटो सजिलो हुन्छ, किनकि यो बाटो हिँड्दाखेरि चाहिँ हामीलाई के हुन्छ भने यो बाटोमा चाहिँ त्यस्तो केही छैन नि त, अप्ठ्यारो छैन। यही हो गाइज। अब हामी सिधै सकुन श्रेष्ठकोमा पुगेर भेट्नुपर्छ गाइज। हेरिदिनु होला त गाइज, सकुन श्रेष्ठकोमा के किन्न जान लागेको छ म, हेरिदिनु होला है त। Okay guys, I'm finally coming Arghat and this is Budi Gandaki. Budi Gandaki guys. ल ल त गाइज, आरघाट। म चाहिँ आरघाट आइसक्यो। अघि गाडीलाई पर्खेर म ढिलो भयो। यो आरघाट बुढी गण्डकी, यो सबै बुढी गण्डकी त बालुवाटार जाने हो। गाइज, अब म चाहिँ यता आइसकेको छ। यो यतापट्टि खोला पारेको चाहिँ धादिङ जिल्ला गाइज, धादिङ जिल्ला बजार हो। यो म परेको अगाडि चाहिँ यो म गइरहेको ठाउँ चाहिँ गोर्खा जिल्लाको हो। आरघाट जाँदैछु म गाइज। ए this is एउटा तपाईँहरूले पुल देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ आरघाटको बुढी गण्डकी गाइज। यो बुढी गण्डकीको खोला सिधा हाम्रो बालुवाटार हुँदै पुग्ने, त्यो चितवन सबै होइन हिमाल पढाउने हो। हामी चाहिँ आइपुग्यो गाइज अब फाइनली आरघाट। अब सकुन श्रेष्ठको पसल गएर धादिङ जिल्ला पऱ्यो, पुल तर्नु पर्छ। अब यसो पुग्न आइसक्यो गाइज धेरै होइन, त्यहाँ पुग्नलाई मलाई 20 मिनट, 20 मिनट गाइज। ल त गाइज, ओके।
2000 years later.
कहाँ केटा हो? ल यहाँ चाहिँ यता सुरु भइसकेको छ सब।
भ्लग स्टार्ट हाने अनि मिलन।
केही भन्दैन त भ्लगमा एक दुई शब्द।
सबै कता हो उदय? आज सबै आएको के गाउँको मान्छे यार, कहाँ भयो त गइसक्यो भन्नु मजा नि यार। खद्दै आएको।
सुजन भाइको जन्ती आएको।
जन्ती लागेको गेट यता। सो फाइनली गाइस हामी आइपुग्यो आरघाट। केटाहरू आएन। सबै मेला। झमन झिलिमिली मोम यार।
2000 years later.
Finally guys म चाहिँ एक्सी वर्कसप ग्यारेजमा आएको छु र हाम्रो यहाँ मेकानिक एउटा हुनुहुन्छ। यहाँ देख्नुहुन्छ, खोइ त साहबहरू कहाँ जानुभयो? र हाम्रो बाइक चाहिँ बन्न एकदम नयाँ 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 बनाएर रहेछ गाइज। एक्सी वर्कसपको तपाईँहरूले यहाँ, तपाईँहरूले आज त पुरा आरघाटमा मेला भएर रहेछ। एकचोटि हाम्रो त्यो मैले तपाईँहरूलाई सुरुमा देखाएको थिएँ त्यो बाइक। सो बाइक चाहिँ एकदम राम्रो छ। त्यो तपाईँहरूलाई म त्यसको साउन्ड पनि देखाउँछु, कस्तो बुलेट बनाएको रहेछ त। ल बाइक चाहिँ गाइज न्युट्रल कहाँ राखिदियो फेरि यिनीहरूले, प्रभु। ल बाइक चाहिँ के के बनाएर रहेछ नयाँ। ओहो बाइक एकदम ब्रान्ड न्यू देख्यो त यार। गाइज तपाईँहरू पनि बाइक बनाउनु मन लाग्छ भने यता एक्सी वर्कसपमा आउनु है त। यहाँ थुप्रो बाइकहरू छ, सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। बाइक नयाँ मान्छे नयाँ हाल्नु पऱ्यो नि त सामान। तपाईँ पनि बाइक बनाइसक्यो नयाँ सामान हाल्नु परेन यार। ल हेलो नमस्ते गाइज, म तपाईँको सुजन तामाङ र तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र I am big happy and so guys, किनभने म अहिले एक्से वर्कसप जहाँ कि आरघाट गोर्खा जिल्ला आरघाटपट्टि छु र यहाँ मैले एउटा बाइक दिन बनाउन दिएको थियो। सो हाम्रो बाइक कस्तो थियो र कस्तो छ सो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर ल हाम्रो बाइक चाहिँ यस्तो दामी छ है, ट्याक्क लगाएर यस्तो दामी छ। तपाईँहरूलाई म यो बाइकको के के बिग्रेको थियो, अहिले के के फेरिरहेको रहेछ त सो देखाउँछु है त। एउटा भने यहाँ पहिला यो ट्याङ्की कभर गइसकेको थियो, यो नयाँ छ। यो सिट कभर हाल्दो रहेछ, सिटभित्र चाहिँ च्यादियो तर बाहिर कभर हो। अनि अर्को भनेको यो तपाईँको साइड कभर पनि फुटाइसकेको थियो, मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ, साइड कभर फुटाइसकेको थियो यो पनि। अनि नयाँ नयाँ साइड लाइट हाल्दो रहेछ, साइड लाइट। अनि ट्याक्क लगाएर ल तपाईँहरू पनि यति बाइक बनाउन आउनु छ भने सो यता आउनु सक्नुहुन्छ, यता एक्सी वर्कसपपट्टि। र हाम्रो यता अर्को के किन्नु तिमीहरूले के ओहो पुरा बजार बजार ल्याएको के हो, बजार बोकेर ल्याएको यिनीहरूले। ए बाफ रे, अनि के किन्यो बजार किनेर ल्याएछ यिनीहरूले। ल ल एकचोटि म बाइकको एकचोटि साउन्ड पनि देखाइदिन्छु कस्तो आउँदो रहेछ यता। साउन्ड त खतरा हान्छ गाइस, खतरा है। ल एकदम नयाँ ब्रान्ड न्यू बाइक,
के निकाल्दै त्यो?
ल सबै ब्रान्ड न्यू। अब यसको बाँकी काम चाहिँ सर्भिसिङ गर्न मात्रै बाँकी छ गाइज। अब हामी सर्भिसिङ गरिसकेपछि मात्रै बाइक, अब बाइक कहिले अब अझ एक हप्ता लाग्छ।
भर्खर।
अनि नयाँ नयाँ सामान यहाँ यो पनि थिएन, यो पनि सबै नयाँ।
एक दुई महिना लाग्छ।
यो त बाङ्गी त के हो यो, यस्तो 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 छ।
फेसन हो के?
यस्तो हुनुपर्छ सेम यार, यस्तो फेसन के हो डन्डी यस्तो।
यो ट्याक्क लगाएर हाँसी।
तपाईँहरू पनि बाइक बनाउन मन लाग्यो भने यता आउन सक्नुहुन्छ है त। हाम्रो बाइक चाहिँ अब यसको इन्जिन बनाउन मात्र बाँकी छ, त्यसपछि
इन्जिन भइसक्यो।
ए चलाउने हो टेस्ट। ल त बाइक चाहिँ दामी भएछ गाइज। कटाओ कटाओ।
2,000 years later.
कति दिनसम्म एक हप्ता टिक्छ होला यो बल।
हरि हाली चाहिँ डेन्जर रहेछ यार है।
यिनीहरू नपत्याउने खेल्थ्यो कि।
क्या डेन्जर खेल्दो रहेछ अनि।
एउटा त अस्ति भर्खर विदेशबाट आयो नि।
पोर्चुगलबाट अरे। अनि यो एकचोटि न एकचोटि त गइहाल्छ नि।
तपाईँहरूले पनि बल किन्न मन लाग्यो भने यहाँ डिजाइन डिजाइन छ बल। सो यहाँ बल मात्रै होइन, के के पाउँछ भन्छ गाइज। म चाहिँ युट्युबर हो गाइज, तपाईँको पसलको प्रमोसन गरेर हिँड्छु म। कुन ठाउँ रे, कुनपट्टि रे?
आरुघाट बगैँचा भन न।
ल यता हाम्रो दाइकोमा आउनु सक्नुहुन्छ, यता यहाँ चोकैमा छ।
ल यसमा।
ल।
2,000 years later.
So आज हामी घर आइसक्यो होइन। सो आज मैले यहाँ के किनेको थियो, सो तपाईँले देखाउँछ त मैले यहाँ के किनेको थियो। Okay, this is cooling 150 rupees. This 150 rupees. Okay, this is pressure gun. This is water pressure gun, and this 900 rupees, and this 1100 rupees. This and this is new. यो चाहिँ नयाँ, यो this is के अरे काठमाडौँमा किनेको मैले यो यहाँ 80,000, 780,000, 11,000, यो 1000 1100को। ओके, सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा सब्सक्राइब गरिदिनु होला। ल त हामी नेक्स्ट भिडियो अर्को, अनि भोलि चाहिँ हामी यो गन ट्राई गर्छौँ, यो बाइक धुने मेसिन, यो चाहिँ हामी भोलि टेस्ट गरेर हेर्छौँ कस्तो चल्दो रहेछ। Okay guys, bye.